आमा, तपाईँको नाम के भयो भनिदिनुहोस् त?
मेरो सीता खड्का।
सीता खड्का। घर कहाँ?
घर मेरो यहीँ के अरे यो हर्दिया नै भन्छ, यहीँको स्कुल इटहरी-१६ नै हो।
इटहरी-१६ नै हो होइन? इटहरी स्कुलदेखि नजिकै छ।
स्कुल नजिकै 5 मिनटको बाटो।
कति वर्षको हुनुभएको छ?
म अहिले 64 वर्ष लागे।
64। निरन्तर रूपमा यो स्कुलमा पढ्दै हुन्छ होइन त?
पढ्दैछु बाबु,
तपाईँ त रेगुलर क्लास आउँछ दैनिक।
आउँछु।
ल, यो तपाईँलाई के कारणले चाहिँ पढ्ने उत्साह आयो? 64 वर्षको उमेरमा पनि तपाईँलाई पढौँ पढौँ लाग्ने के कारणले बनायो?
नानी मलाई के कारणले भने मैले बालकमा क्लास लिएर पढ्न पाइनँ है।
हजुर
मेरो सानो उमेर हुँदाखेरि मेरो पिताजी बितिहाल्नुभयो।
हजुर।
सम्पत्तिको कम भएर चाहिँ मैले नपढेको होइन कि घरको समस्या आमासित, त्यही भएर मैले क्लास लिएर पढ्न नपाएको हुनाले आमालाई सहयोग गरेँ। अनि अहिले भाइ पढ्यो,
ए, भनेको तपाईँलाई पढ्ने मन हुँदा हुँदै पनि तपाईँले बाध्यतावश पढ्न पाउनु भएन।
पढ्न मैले पाइनँ। तर मैले अक्षर यसो गाई भैँसी हेर्दै हेर्दै पनि मैले क ख अक्षर चिनेकी थिएँ, नेपाली अक्षर चिनेकी थिएँ।
ल ठिक छ। हो,
आफ्नै चोरुम्लाले खेतको गरामा लेखेर भए पनि मैले अक्षर चिनेकी थिएँ, सानैदेखि थियो।
जस पढ्ने होटोटी चाहिँ सानैदेखि थियो तपाईँलाई? ल,
तर अन्तिम समयमा अहिले बिहे गरेर छोराछोरी जन्माएर हुर्काएर बढाएर सबै बिहादान गरेर आफ्नो आफ्नो गछेपछि लगाएपछि मलाई इच्छा लाग्यो पढ्छु भने, मेरो घरमा अब बुढो मान्छेसित नि पढ्छु भने पढ भन्नुभयो, अनि आएर म पढ्दैछु नानी।
हो हो, हजुर। ए, कतिसम्म चाहिँ तपाईँलाई पढौँ पढौँ लागेको छ, पढिरहनु लागेको छ तपाईँलाई कुन लेभलसम्म?
अब नानी अब यो सबैभन्दा मुख्य कुरो अब आफ्नो उमेर पनि हो, अब आँखाको दृष्टिको कुरा हो।
हजुर,
अब पढ्न त मलाई इच्छा लागेको छ, सबै पढौँ जस्तो लाग्छ, डिग्रीसम्म नै भए नि पढौँ जस्तो लाग्छ, हिम्मत आउँछ।
डिग्रीसम्मै भन्नुहुन्छ होइन? ल
यो आफूले गरेका कामहरूको अनुभव मैले सबै पाइसकेको छु होइन।
ल ठिक छ। यो साना साना नानीहरूसँग पढ्दै गर्दा तपाईँलाई कतिको सहज भएको छ, अप्ठ्यारो कस्तो?
मलाई त एकदम सहज छ, मलाई यी छोराछोरी नाति नातिना बालबच्चाहरूसित सबै सहज छ बाबु।
यहाँका पढाउने सरहरू म्यामहरूले पनि राम्रै पढाउनुहुन्छ?
ए मलाई त नानी ठुलो सम्मान गरेर आमा पढ्नुपर्छ भन्नुहुन्छ।
हो, विद्यार्थीको रूपमा भन्दा नि आमाको रूपमा तपाईँलाई माया गर्नुहुन्छ।
मलाई आमाको रूपमा के अरे दसैँ तिहारमा पनि बिदाहरू हुँदाखेरि आमा सबै टिका लगाइदिनु यताउति भन्नुहुन्छ, सम्मान गर्नुहुन्छ मान हुँदाखेरि मलाई त ठुलो सहज छ बाबु।
हो, तपाईँलाई स्कुलको नाम पुरै भन्न आउँछ?
दिनका हजुर
स्कुलको नाम पुरै भन्न आउँछ?
स्कुल यो सरस्वती जब्दी माध्यमिक विद्यालयको आउँछ त आउँछ।
हो, ल आउँछ आउँछ। तपाईँलाई इङ्ग्लिस पनि पढ्न आउँछ होइन?
हजुर आफ्नो नाम त आउँछ।
इङ्ग्लिसमा पनि पढ्न आउँछ? ल ठिक छ। ल, आमाको आगामी शैक्षिक उन्नयनको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। सबैजनाले ताली बजाऊ। धन्यवाद आमा, नमस्ते।
धन्यवाद बाबु, नमस्कार छ, नमस्कार नमस्कार, आशीर्वाद बाबु।
ल, तपाईँ चाहिँ हाम्रो लागि प्रेरणाको।
तपाईँ नातिसम्मको मान्छेले मलाई यसरी सोधेर गर्नुभयो, म आशीर्वाद दिन्छु। तपाईँहरूको पनि दिनदिन शिक्षक मान सम्मान बढ्दै जाओस्।
धन्यवाद तपाईँलाई चाहिँ। तपाईँ चाहिँ नि आमा, हामी यहाँ सम्पूर्ण बालबच्चा मात्रै होइन, ठुला ठुला मान्छेदेखि लिएर जो पढ्न नपाएका मानिसहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, त्यो भएर भिडियो बनाएको।
हजुर त्यही र त त्यो पनि हो। अब यस्तो म जस्तै सबै आमाहरूले पनि नि के हो भनेदेखि इच्छा हुनेले आएर अक्षर चिनेर म को हो भन्ने कुराहरू उनीहरूले सोचेर म को हो भनेर चिन्न सक्ने क्षमता
हजुर, भनेको तपाईँको विचारमा चाहिँ पढ्न चाह्यो भने उमेरले रोक्दैन,
रोक्दैन, म को हो भन्ने कुराहरू विचार चिन्न सकुन्।
जस आफूलाई चिन्न सक्यो।
म आमाहरूलाई सबैजनालाई नमस्कार गर्छु।
ल धन्यवाद आमा।
धन्यवाद।